आज हामी सन् 1956को एउटा यस्तो गहिरो सन्देशमा डुब्दैछौँ जसले हाम्रो जीवनलाई हेर्ने दृष्टिकोणै बदल्न सक्छ। र यो सन्देश हो संयम, अर्थात् आत्मनियन्त्रणको। ल आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ न त। अब यो विषयलाई राम्रोसँग बुझ्न सबैभन्दा पहिले आफैलाई एउटा प्रश्न सोधौँ न है, के हामीले बाहिर खोजिरहेको खुसीले कहिले साँचो भित्री सन्तुष्टि दिन सक्छ त? यो विषयको जडमा पुग्नलाई हामीले सबैभन्दा पहिले एउटा समस्या बुझ्नुपर्छ। हाम्रो शक्ति किन चुहिरहेको छ? यस्तो सोच्नुहोस् न, एउटा भाँडो छ जसमा पलै प्वाल छ र हाम्रो ऊर्जा त्यहीँबाट निरन्तर खेर गइरहेको छ। यो कस्तो अचम्मको कुरा छ हैन र? हामी जति धेरै बाहिरी कुराहरूले आफूलाई भर्न खोज्छौँ, भित्रबाट उति नै खाली र थकित महसुस गर्छौँ। यो त कहिले नभरिने भाँडोमा पानी खनाइरहे जस्तै भयो। र जबसम्म यो ऊर्जाको चुहावट रोकिँदैन, आध्यात्मिक उन्नतिको त कुरै छाडौँ।
हो, यहीँबाट मूल कुरा सुरु हुन्छ। यो शक्तिशाली भनाइले समस्याको ठिक जडलाई समात्छ, असंयम। हाम्रा जति पनि कमजोरीहरू छन्, ती सबैको मुहान भनेकै यही अनुशासनको कमी हो।
त्यसो भए यो चुहावट रोक्ने उपाय के हो त? परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यका अनुसार यसको समाधान एउटै छ, संयम। यही नै हरेक किसिमको साधनाको पहिलो र सबैभन्दा जरुरी शर्त हो। तर संयम भनेको के हो त? धेरैले के सोच्छन् भने यो आफूलाई जबरजस्ती रोक्नु हो, तर खासमा त्यो होइन। यो त आफ्नो ऊर्जालाई गलत बाटोबाट फर्काएर सही र माथि उठाउने दिशामा लगाउने एउटा सचेत कला हो।
यो उदाहरणले कुरालाई छर्लङ्गै पार्छ। सोच्नुहोस् त, जसरी एउटा बाँधले विनाशकारी बाढीलाई रोकेर बिजुली जस्तो उपयोगी शक्तिमा बदल्छ, ठीक त्यसरी नै संयमले हाम्रो यतात्यति छरिएको जीवन ऊर्जालाई एक ठाउँमा जम्मा गरेर अद्भुत शक्तिमा बदलिदिन्छ।
यसको मतलब के भयो भने संयम कुनै बन्धन होइन, यो त सामर्थ्य र क्षमताको स्रोत हो, जननी हो। यो कुरा बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, अब सिधै परमपूज्य गुरुदेवको सन् 1956को त्यही मूल सन्देश सुनाउन त, जसले संयमको महत्त्वलाई अझै प्रष्ट पार्छ।
साधनाको पहिलो परीक्षा नै इन्द्रियहरूमाथिको नियन्त्रण हो। गुरुदेव भन्नुहुन्छ, जसले आफ्नो जिब्रो र जननेन्द्रियलाई वशमा राख्न सक्दैन, उसको साधना कहिल्यै पनि सफल हुँदैन। अब योभन्दा स्पष्ट अरू के हुन सक्छ र?
कुरा यतिमा मात्रै सकिँदैन। उहाँ अझ भन्नुहुन्छ, आफ्नो शक्तिलाई यस्ता फाल्तु विलासितामा खेर नफाल्नुहोस्, किनकि समय, विचार र जीवन ऊर्जामाथि गरिने संयम नै त्यो तपस्या हो जसले साधारण मानिसलाई पनि ऋषि बनाइदिन्छ। भनेपछि यो केवल शरीरको मात्रै कुरा रहेनछ, होइन त?
र अन्त्यमा यही संयमबाट जम्मा भएको शक्तिले नै आत्मसाक्षात्कारको ढोका खोल्ने हो, किनकि अनुशासित जीवन बिताउने व्यक्ति नै ईश्वरको सबैभन्दा प्रिय हुन्छ। साधनाको फल र माध्यम दुवै यही संयम नै हो।
त्यसो भए जब हामी यसरी ऊर्जालाई जोगाउँछौँ, तब आखिर हुन्छ के? हाम्रो ऊर्जाको प्रवाह उल्टो दिशामा अर्थात् तलतिरबाट माथितिर बहन थाल्छ। र हो, यहीँबाट आनन्दको वास्तविक यात्रा सुरु हुन्छ। यो पुरै प्रक्रियालाई हामी चार चरणमा बुझ्न सक्छौँ। पहिलो, ऊर्जालाई जोगाउने। दोस्रो, इन्द्रियहरूलाई जित्ने, जुन बाहिरी पूजापाठभन्दा कैयौँ गुणा ठूलो साधना हो। तेस्रो, त्यो जोगिएको ऊर्जालाई ससानो भोगमा होइन, उच्च लक्ष्यमा लगाउने। र जब यसो हुन्छ नि, चौथो चरणमा आनन्द र उत्साह कतै बाहिर खोजिरहनु पर्दैन, त्यो त आफै भित्रबाट प्रकट हुन्छ।
यसको मतलब के हो भने अनुशासित र संयमित जीवन बिताउनु भनेको कुनै बोझ थप्नु होइन। यो त हाम्रो आत्माको वास्तविक मौलिक स्वभाव हो। हामी केवल आफ्नो असली स्वरूपमा फर्किरहेका हुन्छौँ।
र अब अन्त्यमा यति सबै कुरा बुझिसकेपछि एउटा प्रश्न आफैलाई सोध्न एकदमै जरुरी छ। मेरो ऊर्जाको प्रवाह अहिले कुन दिशामा बगिरहेको छ? बाहिरतिर, इन्द्रियहरूतिर वा भित्रतिर, माथितिर?